यहाँ धेरै विभिन्न क्षेत्रका मान्छेहरू मैले देखिरहेको छु। केही हाम्रो कोर औषधिका क्षेत्रका हुनुहुन्छ, कोही आयुर्वेदतर्फ, भेटनरीतर्फ, श्रृङ्गार प्रसाधनतर्फ र समग्र उद्योग वाणिज्यतर्फ देख्दाखेरि मलाई साह्रै खुसी लागेको छ। यस विषयमा म अलिकति छोटैमा यो मेरो छोटो कार्यकालमा हामीले के गर्यौँ र औषधिको लागि भविष्यको एउटा मार्गचित्र कस्तो हुनुपर्ला भनेर मैले परिकल्पना गरेको त्यो मात्रै म सुनाउन चाहन्छु। र संयोग सायद होला कि सायद सेकेन्ड तपाईँहरूको फार्मा एक्सपो थियो क्या र, if I remember correctly, त्यो बेलामा पनि यस्तै ठुलो भव्य आयोजना भएको थियो। अनि डिजिपिएलले मैले आज यहाँ देखिरहेको थिएन, उहाँहरूसहित विभिन्नजनाहरू हुनुहुन्थ्यो। त्यो बेलामा पनि मैले भनेको थिएँ, तपाईँहरूको उद्योग किन यति अन्डर प्रडक्सनमा बस्ने, म्यासिभ प्रडक्सन गर्नुपर्छ, आत्मनिर्भर बन्नुपर्छ स्वदेशी उद्योगहरूले भनेको थिएँ। अब फुल सर्कल आएपछि अब आज म एक्सिडेन्टली मन्त्री भएको बेलामा पनि तपाईँहरूलाई एड्रेस गर्ने मौका पाएँ। त्यसको लागि म पुनः आयोजक सबैलाई र खास गरी विप्लवजीलाई धन्यवाद भन्न चाहन्छु। म मन्त्री भएर आउन साथै विभिन्न सङ्घ संस्थाहरू, हाम्रो स्वास्थ्यमा फेरि तपाईँहरूलाई थाहा नै छ, समूह उपसमूह यति छन्, विभिन्न सङ्घ संस्थाहरू आउनुभयो, भेट्नुभयो। एनसिडिए पनि आउनुभएको थियो, उहाँहरूका पनि समस्या थिए। एपनलाई मैले आफैले बोलाएँ, किनभने कहाँ पुगेछ त त्यो म सचिव भए बेलामा कुरा गरेको एपन र अहिलेको एपन बुझौँ न भनेर। अनि सबै कुरा गरिसक्दाखेरि, सबै गर्दाखेरि मैले चाहिँ प्रष्ट के देखेँ भने यो नेपालको औषधि उद्योगमा धेरै विकास भएको छ, तर गर्नुपर्ने अझ थुप्रै काम रहेछन्। त्यो थुप्रै काम गर्नलाई सरकारको सहयोग र एकदम अर्गनाइज रूपमा सरकारले सहयोग त गरि नै रहेछ, तर अझ एसर्टिभली, एग्रेसिभली अलि राम्रोसँग सहयोग चाहिने रहेछ भन्दाखेरि त्यो के हो त भन्दा कसरी यो विन विन सिचुएसन गर्ने, त्यो चाहिँ मलाई लाग्यो। र यस बिचमा मैले बिमाका समस्याहरू पनि केलाउने मौका पाएँ र मेरो तिनवटा नै मेरो प्रायोरिटी मैले सेट गरेको थिएँ। एउटा बिमामा सुधार, अर्को औषधिको व्यवस्थापन जुन हाम्रो छ देशैभरि त्यसमा सुधार, र हाम्रो खरिद प्रक्रिया, किन औषधिको खरिददेखि लिएर मेडिकल इक्विपमेन्ट सबै खरिदमा लिङ्क हुन्छ र हाम्रो मन्त्रालयका धेरै साथीहरू निलम्बित पनि भएको अवस्था, त्यसले गर्दा यसमा पनि केही न केही प्रब्लम छ, यसलाई सुधार गर्नुपर्छ भन्ने मेरो भनाइ थियो। र त्यो अनुरूपले मैले बुझ्दै जाँदाखेरि कसरी बुझेँ भने पहिलो कुरा हाम्रो देशमा एकातिर औषधि महँगो छ, खास गरी बिमाले गरिदिएको, अर्कोतिर औषधि व्यवसायीहरू जो उत्पादकहरू हुनुहुन्छ उहाँहरूले कतिपय अवस्थामा औषधिको पाउनुपर्ने मूल्य पनि पाएको छैन, किन र मटेरियलको भाउ निकै नै बढेको छ र पहिला धेरै वर्ष अगाडि सेट भएकै मूल्यहरूमा अहिले बिक्री गर्नु परिरहेछ भन्ने त्यो विरोधाभासपूर्ण, जनतालाई महँगो लागिरहेछ, विक्रेताहरू उत्पादकहरूलाई केही कुरामा केही केही औषधिहरूमा चाहिँ भइरहेको छैन भन्ने छ। भनेपछि यो सबैलाई कसरी सम्बोधन गर्न सकिएला भनेर विचार गर्दाखेरि चाहिँ औषधि व्यवस्था विभागलाई अलि सशक्त बनाउनु पर्ने रहेछ। र त्यसको लागि हामीले के के गर्ने भनेर हेर्दाखेरि डब्लुएचओले पनि एउटा प्रिलिमिनरी एनालिसिस गरिदिएको रहेछ, जसबाट औषधि व्यवस्था विभागलाई पनि लेभल 1मा छ अहिले, कम्तीमा पनि लेभल 3 नभए लेभल 4मा पुर्याउनु पर्ने भन्ने देखियो। सो त्यो एउटा हाम्रो स्टार्टिङ पोइन्ट भयो। अनि अब नेपालमा औषधिहरू कस्ता हुन्छन् त भन्दाखेरि मैले बुझेँ कि त्यही 88वटा सायद कम्पनी छ, 50वटा जिएमपी सर्टिफाइड छ। अनि जिएमपी सर्टिफाइड भनेको कस्तो हुन्छ भनेर मैले बुझ्न खोज्दाखेरि यो एसइई पास गरेको जस्तो हुन्छ भन्ने मलाई एकजनाले राम्रो उदाहरण दिनुभयो। त्यो भनेको के भने कसैको जस्ट पास हुन्छ, कसैको पास विथ डिस्टिङसन हुन्छ। WHO GMP त WHO GMP नै हो, तर त्यसलाई चाहिँ डिस्टिङसनको लेभलमा कसरी पुर्याउने भन्ने कुरा रह्यो। त्यो पनि राम्रो कुरा आयो, जस्ट पास त छन् तर त्यसलाई अझ राम्रो कसरी बनाउने भने त्यो राम्रो बनाउन के गर्नुपर्छ त भन्दाखेरि एउटा त र मटेरियल हामीले के ल्याइराखेका छौँ देशभित्र, किनभने नियर एक्सपायरीका सेल्फ लाइफ कम भएका र मटेरियलहरू ल्याइदिएछौँ भने त्यसले उत्पादन गरेको औषधिले त पक्कै पनि गुणस्तर राम्रो नगर्ला। जतिसुकै हामीले इनोभेसनहरू राखौँ, जतिसुकै राम्रा मसिनरीहरू राखौँ, if input is not good, output is not going to be good. भनेपछि त्यो इनपुटलाई पनि हेर्न सक्ने, आउटपुटलाई पनि एनालिसिस गर्न सक्ने के गर्ने त भन्दाखेरि ल्याबोरेटरी स्ट्रेन्थन गर्नु पर्यो। अनि अहिलेको ल्याबोरेटरी हाम्रो चाहिँ हेर्दाखेरि बजारमा सायद 24,000 किसिमका, मैले अस्ति यसो 9,000 भन्थेँ तर झन् बढी रहेछ, 24,000 किसिमका रहेछन्। त्यसको 10% मात्रै जाँचे नि 2400 जाँच्नुपर्ने रहेछ, तर हामीले जम्मा 640 मात्रै जाँच्न सक्दो रहेछौँ पर इयर। भनेपछि त त्यो प्रोडक्टकै जाँच्न सकिरहेको छैन भने त्यो र मटेरियलको स्याम्पलदेखि लिएर हरेक चिज त कसरी जाँच्ला भने त ल्याबको क्यापासिटी त बढाउनै पर्यो भनेर हामीले चाहिँ के गरेछौँ अहिलेसम्म भने, अनि ल्याब त्यो डब्लुएचओले जाँच्दाखेरि पनि ल्याबलाई अपग्रेड गर्नुपर्ने रिपोर्ट नै छ। ल्याबको भौतिक पूर्वाधार पनि भूकम्पदेखिको जीर्ण भएको भवन, काम गर्ने स्टाफहरू, त्यहाँभित्रका अलिकति अप्ठ्याराहरू, त्यो सबैलाई पनि चिर्नुपर्ने देखियो। त्यसैले हामीले चाहिँ के गरेका छौँ भने दुवैको डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन र मेडिकल ल्याबोरेटरी दुवैलाई सुधार गर्नको लागि पहिला त दक्ष जनशक्ति चाहियो। त्यसले गर्दा ओएनएम सर्वे गरेर हामीले पोस्टहरू क्रिएट गर्नलाई थ्याङ्कफुल्ली अप्रुभल पायो। यस्तो गाह्रो बेलामा अप्रुभल दिन नमान्ने बेलामा पनि फेज वाइज प्रथम, द्वितीय, तृतीय वर्ष गरेर बढाउन मिल्ने दिनुभयो, which is good, किनभने बिल्डिङै पनि एनएमएलको बन्न त टाइम लाग्छ र क्यापासिटी बिल्डिङ गर्दै गर्दाखेरि 3 वर्षमा हामीले फुल स्ट्रेङ्थमा मान्छे पायौँ भने पनि हाम्रो विकसित ल्याब र डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनलाई बलियो बनाउन सुरु गर्न सक्छौँ भनेर हामीले त्यो काम भयो। ओएनएम सर्वे भएको छ। अब त्यसको पुरा बाँकी प्रोसेसहरू, रिक्रुटमेन्टहरू, क्यापासिटी बिल्डिङहरू त्यो गर्नुपर्ने छ। अनि यति छोटो समयमा अब कसरी भ्याउने भनेर तैपनि हामीले एउटा नक्सा त बनाऊ, त्यो ल्याब कहाँ बनाउने के गर्ने भनेर हामीले सर्वे गरेर हेऱ्यौँ। हामीलाई त अब स्वास्थ्य मन्त्रालयलाई जसोतसो सिंहदरबारभित्र सार्नु छ भने त्यो पुरानो स्वास्थ्य मन्त्रालय भएको ठाउँमा नै पो बनाउन सकिन्छ कि ल्याब भनेर पनि त्यहाँ हेऱ्यौँ। त्यहाँ विभिन्न कारणले त्यहाँ अलि फिजिबल देखेन। भनेपछि हामीले त पत्लैयामा पनि हाम्रो जग्गा थियो, त्यहाँ गएर पनि हेऱ्यौँ। त्यहाँ पनि उद्योगहरूको नजिकैको हिसाबले त फिजिबल हो, तर त्यो ह्युमन रिसोर्स लगायतका विभिन्न कुरा विचार गर्दा त्यो पनि नहोला भनेर अहिले चाहिँ भइराखेकै ठाउँमा त्यो ल्याब भत्काएर बरु त्यहाँ एउटा बनाऊ भन्ने कुरा भएको छ। त्यसकारण अब if all goes well, आजभन्दा तपाईँहरूले नेक्स्ट एपोनको यो एक्सपो गर्दाखेरि चाहिँ तपाईँहरूले स्वास्थ्य मन्त्रालयले नयाँ मेडिकल ल्याबोरेटरी बनाइदिएछ है देशमा भन्न पायो। अब त्यो किन, thank you, त्यो किन जरुरी छ भन्दाखेरि एउटा त तपाईँहरूको प्रोडक्सन गर्नु पर्यो, राम्रो गरिराख्नु भएको छ, त्यसलाई अझ सशक्त बनाउनु पर्यो, 100% क्यापासिटीमा गर्नु पर्यो, त्यसलाई देशभित्र खपत गर्नु पर्यो र त्यसलाई विदेशमा पनि बजारीकरण गर्नु पर्यो। त्यो गर्नलाई देशको ल्याबोरेटरीको क्वालिटी हेरेर बल्ल त्यो बाहिर विदेशले एक्सेप्ट गर्ने रहेछ भने हाम्रो ल्याब नै गतिलो छैन भने यहाँ बना औषधि कस्तो होला भनेर त कसले लिन मान्दैन नि। त्यसकारण हाम्रो ल्याबोरेटरी स्ट्रेन्थन गरेको चाहिँ प्राइभेट सेक्टरको पनि हितमा छ र त्यसले गर्दाखेरि हाम्रो एक्सपोर्ट क्यापासिटी एक्सपोनेन्सियली बढ्छ भन्छु, if you really produce good medicine. र मलाई चाहिँ त्यो होपफुल छु म, किनभने ल्याब कस्तो चाहिन्छ भनेर मलाई त थाहा थिएन, म त गाइनोकोलोजिस्ट हो बेसिकली र पब्लिक हेल्थ हो, तर ल्याब हेर्न म निजी क्षेत्रको ल्याब पनि भ्रमण गरेँ। State of the art beautiful laboratory, त्यस्तो राम्रो बनाएर रहेछ है, ओहो प्राइभेट सेक्टर त यस्तो राम्रो ल्याब बनाएर रहेछ भनेर एउटा साम्पल हेरेको छु। मलाई अनि पछि अरूले भन्नुभयो मेरोमा नि आउनु भएन तपाईँहरू भन्नुभयो, सबैमा जानु भ्याउँदैन नेचुरली, तर नेपालको ल्याब राम्रो रहेछ प्राइभेट सेक्टरको फ्यु ल्याब्स है। त्यस्तै ल्याब हाम्रो राष्ट्रिय भयो भने र त्यसको रेगुलेटरी मेकानिजम के हुँदो रहेछ भनेर मैले गाजियाबादमा इन्डियन कन्ट्रोलरको ल्याब रहेछ त्यो पनि गएर हेरेँ, अनि इन्टायर कन्ट्रोलिङ मेकानिजम के हुँदो रहेछ भनेर पनि बुझेँ। त्यसमा चाहिँ ह्युमन रिसोर्स वाज की, ल्याबभन्दा पनि कन्ट्रोलिङको हिसाबले चाहिँ दक्ष मान्छे त्यहाँ एकदम पिएचडी गरेका दिग्गज दिग्गज मान्छेहरू रहेछन्। त्यसले गर्दाखेरि हामीलाई अघि ह्युमन रिसोर्सको पनि कुरा चाहिएको। सो ओभरअल यही कुरा हो। र बिमामा अब लिङ्क गर्छु, हाम्रो डाक्टर कृष्ण पनि यही हुनुहुन्छ, अहिले बिमाको जिम्मेवारी लिइराख्नु भएको छ। बिमा पनि यत्र वर्ष राम्रो चलिरहेछ भन्ने नै एजम्सन थियो, तर हामीलाई थाहा थियो कि त्यहाँभित्र प्रब्लम्सहरू छ।
एउटा प्रब्लम चाहिँ औषधि नै हो मेन, र त्यसमा त्यसको मूल्य नै हो। त्यसमा चाहिँ मैले के भनेको छु भने इन्डियाकै उदाहरण लिएछ पनि त्यहाँ प्रधानमन्त्री जन औषधि कार्यक्रममा 80% डिस्काउन्टेड रेटमा औषधि बिक्री हुन सक्दो रहेछ भने हाम्रो निजी क्षेत्रका साथीहरूलाई बोलाएर मैले सोधेँ, हामीले बल्कमा सरकारले किन्छु भन्यो भने तपाईँहरूको मार्केटिङको कस्ट त लाग्दैन भने तपाईँहरूले बल्कमा सप्लाई गर्न सक्नुहुन्छ भन्दाखेरि पहिला नै निश्चित परिमाण र निश्चित समय थाहा भयो भने अनि हामीले फेज्ड म्यानरमा हामीले प्रोडक्सन गर्छौँ र क्वालिटी राम्रै दिन सक्छौँ, गर्न सक्छौँ भन्नुभयो। भनेपछि त अनि हाम्रो ल्याबले त्यो उहाँहरूले दिने को साम्पलिङ गरेर यो उत्कृष्ट क्वालिटी छ भन्यो भने त राम्रो भयो, कस्ट पनि कम हुने भयो, किनभने मार्केटिङको कस्ट नपरेपछि त त्यो सस्तोमा जान सक्छ सरकारले किन्दाखेरि भने यो त सबैलाई राम्रो भयो, विन विन सिचुएसन भयो भने यो गरौँ भनेर यही दिशामा हामी अगाडि बढेका छौँ। मेरो कार्यकाल चाहिँ सकियो। अहिले भर्खरै मैले विप्लवजीसँग कहाँ कहाँ छ हाम्रो प्रोडक्सन, मतलब त्यो जुन राख्नु भएको छ नि डट्सहरू, त्यहाँ त्यहाँ ल्याब छ कि भनेर सोधिरहेको थिएँ। होइन होइन, हाम्रो ल्याब त बाह्र पर्सामा छ धेरै जसो, अनि गण्डकीमा छ भन्नुभयो। अनि अघि साथीले भन्नुभएको थियो आयुर्वेदको कुरा। हामी रिसेन्टली म जुम्ला पनि पुगेको थिएँ, त्यहाँ जुम्लाकै इन्स्टिच्युट हाम्रो मेडिकल कलेजले पनि त्यो आयुर्वेदिकतर्फको चाहिँ जडीबुटी त किन हाम्रो हिमालमा छ भने आयुर्वेदिकतर्फको रिसर्चहरू अनुसन्धानहरू त्यहाँ गर्न पर्छ भनेको थियो। त्यसकारण अहिले चाहिँ आयुर्वेदिक प्रोडक्टहरू चाहिँ अब पश्चिमतिर विस्तार गर्ने हो कि सुदूरपश्चिम कर्णालीतिर विस्तार गर्यो भने कमसेकम अरू यता बन्छ, आयुर्वेदिक त्यता बन्छ, अनि हामीलाई चाहिने सबै कुरा हामीले पाउँछौँ। अब नेपालको यो भिजन मलाई मेरो आँखामा चाहिँ कस्तो यसरी बत्ती बले जसरी बलिरहेछ। So if all of us could get that vision and work towards it, मलाई लाग्छ धेरै राम्रो गर्न सकिन्छ होला। यति भन्दै मेरो चाहिँ अब बाहिर अर्को कार्यक्रममा जानुपर्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, सफलताको शुभकामना। Thank you.